हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीमा। So today we are going to start a best best super best क्वेसनहरूको यो लेक्चर हो। बहुत रमाइलो क्वेसनहरू छ है। तिमीहरूले बुकमा हेरेको होला, फाइन्ड the derivative of, होइन, यो एकदम रमाइलो रमाइलो खालको क्वेसनहरू छन् जुन कि अब 4 मार्क्समा सोध्ने लायक क्वेसनहरू आयो कि अब बल्ल आयो कि यति बुझे पनि हुन्छ। अब तिमीहरूले यो क्वेसनमा यो 4 नम्बर है, खासै गरी यहाँ 4 नम्बरमा दिनु पर्थ्यो, यो 4 नम्बरको क्वेसनहरू हो, तिमीहरूलाई थाहा छ। तिमीहरू बुक हेर, बेसिक म्याथमेटिक्स हामीले फ्लो गरिदियौँ, कुनै पनि म्याथमेटिक्स फ्लो गरेर मतलब छैन, एउटा रुल वाइज हामी गइरहेछौँ त्यति बुझ र वे वाइज हामी गइरहेछौँ अनि सल्युसन गर्नु मजा आउँछ। तिमी कुनै पनि बुक पढिरहेको छौ नो मतलब है, तिमीले यो भिडियोहरू हेरिरहेछौ 10 सालपछि हेर 5 सालपछि हेर मतलब छैन, तिमी फ्लोमा हेरिरहेछौ भने डेरिभेटिभ कोही माइक कालाल छैन तिमीलाई मिस्टेक गराउन सक्ने, तिम्रो मिस्टेक हुने चान्सेस चाहिँ कम भइदिन्छ, धेरै कम, नको बराबर क्या, तर फ्लो गर्नु पर्यो, रुलहरू जान्नु पर्यो। अब यहाँ चाहिँ हरेक रुलहरू युज हुन्छ। ल अब हेर, सो तिमीहरूले फर्स्ट रुल यहाँसम्म हेरेको छौ भने अफकोर्स तिमीहरूलाई बुझ्छौ है। सो यहाँ हेर, फर्स्टमा यसको डेरिभेटिभ गर्नु छ। सो तिमी इजिली के गर्छौ, डिवाई बाई डिएक्स गर्छौ, तिम्रो वाई भनेको यो हो हैन। सो डिवाईको ठाउँमा के लेख्छौ, एक्स स्क्वायर प्लस 3x र साइन 5x छ र डिएक्स छ। फर्स्ट थिङ त तिमीले यो के बुझ्यौ कि यो मल्टिप्लाई फर्ममा छ, यो मल्टिप्लाई फर्ममा छ, प्रोडक्ट रुल लगाइदियो फर्स्टमा। प्रोडक्ट रुल फर्स्टमा कुनै स्टेप दिमाग लाउने नि होइन, product rule. So product rule के हुन्छ, एक्स प्लस होइन यु पहिला लेखेँ, त्यसपछि भी लेख्छु है, यहाँ ध्यान देऊ सबैजना, प्लस त्यसपछि भी, त्यसपछि तिमीहरूलाई मैले सिकाएको थिएँ है प्रोडक्ट रुल हो, त्यसले भनेको कि फर्स्ट टु लास्ट तिमीहरूले हेरिरहेको छौ भने प्रपरली है, सिरिज बाई सिरिज हेरिरहेको छौ भने बल्ल तिमीहरूलाई अलिकति धेरै नै सजिलो भइदिन्छ। सो यति तिमीहरूले गर्न सक्छौ है, I hope. अब यहाँ हेर, यसलाई त तिमीले केही नै गर्न सक्दैनौ, you can't do anything to it. अब यसलाई तिमी के गर्न सक्छौ, I mean to say that यतिलाई तिमी के गर्न सक्छौ अब। सो यसलाई हेर, यो 5x छ माथि, तल पनि 5x, very good very good very good fantastic. So तिमीले कसरी बनाउने, sine 5x divide by 5x d into d 5x, तल जे लेख्यो त्यही लेख्यो माथि, अनि dx को dx, यो dx तल छँदैछ, ठिक छ। प्लसको प्लस, यहाँ हेर प्लसको प्लस साइन 5x। अब यसलाई पनि तिमीले के गर्न सक्छौ, यहाँ हेर dx square by dx plus यहाँ हेर 3x by dx, यति त गर्न सक्छौ। यति तिमीहरूले बुझ्यौ मैले के गरेँ, मैले केही गरेको छैन, यहाँ मैले धेरै लोचा गरेकै छैन, बस रुल ओके। अब यहाँ हेर x square plus 3x होइन, यो पुरै के भयो, यो this is one formula, I think you know है, अङ्ग्रेजीमा बोलिदिएको छु। साइन एक्सको डेरिभेटिभ हो, साइन 5x को डेरिभेटिभ निकाल्दा के हुन्छ, कस 5x है, यसको ठाउँमा हामीले यति लेख्नु मिल्छ। तिमीलाई फर्मुला याद हुनुपर्छ, मैले 6वटा महामन्त्र दिएको छु, बढी दिएको छैन। द्याट 6वटा महामन्त्र is very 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 powerful मन्त्र होइन, जसरी हुन्छ नि। सो अब यसको डेरिभेटिभ निकाल्न सक्छौ, 5 कन्स्ट्यान्ट छ र dx by dx, so d by dx by dx भनेको 1 भयो। सो यसलाई तिमीले 1 लेख्दै पनि हुन्छ। सो 5 अगाडि गयो, dx by dx 1 भयो। प्लसको प्लस यहाँ हेर, साइन एक्स 5x छँदैछ, अब यसको निकाल त यसको के हुन्छ, 2x plus यसको के हुन्छ 3 हैन, यो पावर रुल अनि यो सिधा 3 अगाडि आयो, डिभाइड बाई एक्स, बुझिसक्यो सायद। सो यति गरेपछि अब यहाँ हेर अलिकति मात्र आइन्छ, त्यसपछि हाम्रो एन्सर आइसक्यो, थोरै मात्र आइन्छ। cos 5x into 5, 5 भनेको अगाडि लेखिदेऊ है, आयो 5 अगाडि लेखेपछि अलिकति मजाको एन्सर आउँछ, 5 अगाडि लेख्यौ, 5 भन्छ 5 अगाडि प्लस अब यो यसलाई अझै ओपन गर्छौ भने sine 5x into 2x plus 3 sine 5x। अब यस्तरी भयो, तिम्रो एन्सर यही हो, फिनिस्ड। एकचोटि बुकमा पल्टाएर हेर त सबजना, यस तिम्रो एन्सर मजाले आइसक्यो। अब यो क्वेसन पनि बहुत इजी छ, तिमीहरू हेर्छौ भने यहाँ तिमीले दुईवटा टर्म दिएको छ, पहिला प्रडक्ट र त्यसको बिचमा इन्टु छ, एउटा यो पुरै टर्म भयो tan this and एउटा। सो यसमा पनि प्रडक्ट फर्स्टमा लगाइदियो, dy by dx, y के छ पुरै हैन, सो dy को ठाउँमा लेख्छौ क्युब इन्टु tan। हेर फर्स्टमा तिम्रो हेर्ने बित्तिकै तिम्रो दिमागमा जे आउँछ नि त्यही गर्न खोज के है, आफ्नो दिमागले काम गर है। अब यहाँ हेर मल्टिप्लाई रुल, सो क्यु यसमा हामीले प्रडक्ट रुल लाउँदैछौँ, सबैजना ध्यानपूर्वक।
है, एकाग्रत दिमाग लाएर यहाँ हेर्ने जब लेक्चर हेरिरहेको छौ भने है, ठिक छ, मजाले हेर्नु पर्यो। पख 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 सार्न दिन्छु एकैछिन, पख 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 पख। ल, यति भएपछि यो कुन रुल हो? प्रोडक्ट रुल, बस प्रोडक्ट रुल हैन। Actually we are using product rule के है। यहाँ अब यसको के हुन्छ, यसलाई तिमीले बनाउनु पर्ने हुन्छ अनि बल्ल यसलाई टेनको फर्मुलामा बनाउनको लागि तिमीले के, तर यो म्याथ एकचोटि तिमीहरू इमेजिन गर्दा बहुत रमाइलो छ कि छैन? अघिदेखि तिमीलाई गेम जस्तो लागिरहेको होला कि if you are doing with yourself होइन, then तिमीलाई गेम जस्तो लाग्छ, नत्र भए यो तिमीलाई पहाड जस्तो लाग्छ। यति बुझ्यो मैले के गरेँ है। यसको अब डेरिभेटिभ लेख्न पाउँछ र I think तिमीले बुझिसक्यौ। अब यताको के कहानी छ, यताको सेम टु सेम छोड्यो, यताको सेम टु सेम। यहाँ हेर 10 2x cube plus 3x। अब यसको डेरिभेटिभ पावर रुल है, यसको पावर रुल हुन्छ, के हुन्छ 3x2 के अरे 3 माइनस 1 भनेको 2 हुन्छ होइन। सो तिमीले 3 माइनस 2 भनेको 2 लेख्यौ, ल पावर रुल होइन। अब हेर यहाँ हेर, ध्यान देऊ, ध्यान देऊ, एक्स क्युब यो टेनको डेरिभेटिभ के हुन्छ, टेन थिटाको डेरिभेटिभ के हुन्छ, टेन एक्सको डेरिभेटिभ के हुन्छ, sec square x, very good. Sec square x भनेको के छ, 2x cube plus 3x, यो हाम्रो यो भयो पुरै। अब यसको तिमीले डेरिभेटिभ लेख्छौ भने डाइरेक्ट लेखिदिउँ, नलेखौँ दाइ बुझ्दैन, ओके ठिक छ। So d 2x cube by dx plus d 3x by dx। So यसको डेरिभेटिभ मैले डाइरेक्टली लेखिनँ, तिमीहरूले हुन त डाइरेक्टली लेख्छौ भने पनि लेख्न पाउन सक्छौ, म डाइरेक्ट लेखिदिउँ, प्रब्लम छैन, छैन नि प्रब्लम यसमा। सो म डाइरेक्टली लेखिदिन्छु ल यसको ठाउँमा। सो यसको डेरिभेटिभ को जान्छ एक दुई स्टेप बनाउन होइन। सो तिमीले डाइरेक्टली लेख्छौ भने 2 3 जा 6 x square plus 3 है, यसको डाइरेक्टली मैले यहाँ लेखेको थिएँ, प्लसको प्लस यहाँ हेर टेन होइन। अब यहाँ 3x अगाडि लेख्यो, 3x square tan 2x cube plus 3x। So answer तिम्रो यही भयो, फिनिस्ड, यही पुरा एन्सर तिम्रो। एकचोटि हेर पल्टाएर, बुक पल्टाएर हेर ल। सो तिम्रो एन्सर भयो -6x, -6x कहाँबाट आयो फेरि? I don't think so, minus आउँछ हाम्रो एन्सर, -6x sine okay यसलाई I don't think so, sec sin, okay I know this is the correct answer. Okay अब यसलाई तिमीले अझै तोडफोड गर्छौ भने है, अझै तोडफोड गर्छौ भने पर्फेक्टली बुक जस्तो एन्सर आउन सक्छ, तर यति छोड्दै पनि कोही तिमीलाई मिस्टेक चाहिँ गर्दैन है, यति छोड्दै पनि तिम्रो एन्सर 100% राइट छ। अब यहाँ के छ, उसले के गरेको छ बुकले मैले थाहा पाइसकेँ, सेकलाई र टेनलाई अलिकति ब्रेकडाउन गरेको छ क्या, तर किन गर्न जानु त्यति है, यति पनि छोडिदिन्छ ल। सो अब हेर नेक्स्ट क्वेसन है, यो क्वेसन हेर। सो यो क्वेसनमा तिमी अझै के के गर्न सक्छौ, same to same, same rule, multiplication छ। So product rule, yes you are going to use product rule, same to same, जहाँ तहाँ प्रडक्ट रुल आइरहेको छ भनेपछि यो we are learning product rule, actually यो यसको डेरिभेटिभ युजिङ प्रडक्ट रुल भन्न खोजेको होला के। सो यहाँ हेर, अब यहाँ गर्छौ भने रुट अन्डर एक्स हैन, d by dx cos ax square minus b plus cos ax square minus b d by dx र यो छ a root under x, ठिक छ, यति हो। माथि हेर सबैजना, माथि हेर त। अब यतिलाई तिमीले a root under x लाई यतिकै छोडिदेऊ, यसको डेरिभेटिभ कसरी बनाउने, बनाउन सक्छौ आरामले त, यस मजाले। कसरी बनाउने, यसको बेस तलको बनाउने के, मेन कुरा के हो, यसको बेस नै लिनु। तिमीले यसको बेस बनायौ त्यसपछि तिमीलाई आयो, ओके यति त गर्न सक्छौ। यो काटिन्छ, पहिले जस्तो हुन्छ, प्लसको प्लस है, यो जे छ same to same minus b. Okay अब यहाँ हेर त, अब यसको तिमी डेरिभेटिभ के लेख्छौ, लाइक यसको डेरिभेटिभ तिमीले के लेख्न सक्छौ, ए कन्स्ट्यान्ट हो, ए अगाडि आयो, d by dx x 1/2 छ हैन। सो रुट अन्डर एक्स भनेको त 1/2 हो नि त, मैले पढाएको छु छैन है छु। ओके सो इक्वल टु यहाँ हेर a root under x. So यो पुरै त एउटा डेरिभेटिभ हो। सो कसको डेरिभेटिभ के हुन्छ, कसको derivative minus sine, perfect. So minus sine ax square minus b into यसको अब यसको डेरिभेटिभ के हुन्छ, यसको डाइरेक्टली गरिदिउँ ल, गर त 2ax हुन्छ यसको डेरिभेटिभ हैन, 2ax minus यो त कन्स्ट्यान्ट हो, 0 हुन्छ, खतम भयो, प्लस हो प्लस यसको के हुन्छ cos ax square minus b। अनि यसको डेरिभेटिभ भने के हुन्छ? 1 by 2 a, sorry, 1 by 2 x minus 1 by 2 हुन्छ। अब त डाइरेक्टली म लेख्छु है फेरि, ठिक छ? पावर रुल, ओके। ल, सो यति गरेपछि तिमीहरूले यति गरेपछि यो माइनस है, माइनस यो यति गरेपछि अब के गर्न पाइयो? अब त सिधा तिम्रो एन्सर त यही हो त, हैन? तिम्रो एन्सर नै यही हो, त्यही थियो, हैन? सो यो माइनसलाई अगाडि लेख्यौ, तिम्रो बुकमा अगाडि लेखेको होला, a root under x sine ax square minus b, two एएक्सलाई पनि अगाडि लेख्यौ, टु एएक्स, एएक्सलाई लेख्छौ भने ए स्क्वायर भयो, टु भयो, होइन? र एक्स पनि एउटा भयो, यो एक्स है। अलिकति मेटेर राम्रो लेखिदिन्छु ल। यहाँ आएर टु, यहाँ आएर minus two ax root under x sine ax square। हुन त यसलाई तिमीले अरू स्टेप पनि गर्न सक्छौ, किनकि कस आइरहेछ, तर हामी गर्दैनौँ त्यति धेरै, हामी यतिसँगै छोडिदिन्छौँ, हामीसँग धेरै आइडिया छैन। यतिमै तिम्रो एन्सर सीमित गर्दै पनि हुन्छ वा यस यतिमै छोड्दै हुन्छ, नो प्रब्लम, नो इस्यु है। यतिमा पनि तिम्रो एन्सर सीमित गर्दै पनि हुन्छ। ओके, सो बुकमा कति छोडेको छ? ए छ, ल यति पनि छोड्दै हुन्छ, नो प्रब्लम है। यति। अब बुकमा के गरेको छ? बुकमा के गरेको छ? यो टु रुट अन्डर एक्सले यसलाई पनि त्यो गरेको रहेछ, के भन्छ नि त्यसलाई, डिभाइड गरेको रहेछ, अनि रुट रुट काटेर होइन सबै गरेर काम खाने यति मात्र भएको छ। सो केही फरक पर्नेवाला छैन, तिम्रो एन्सर यति पनि छोड्दै हुन्छ, ठिक छ? गर्छौ भने बेटर है, तिमीहरूले अगाडि योभन्दा पनि स्टेप गर्छौ भने तिम्रो एन्सर पर्फेक्ट मिल्छ है, तर यति पनि छोडिदिन्छौ भने कसैले मिस्टेक चाहिँ तिम्रो एन्सर गर्नेवाला चाहिँ छैन है फेरि। ल, सो अब म अगाडि बढ्छु है। ल, सो यो क्वेसन गर सबैजना, गर गर सबैजना गर। ल म गरिदिउँ। ल, सेम क्वेसन छ, डी बाई डिएक्सवाई। हेर, मैले भने नि तिमीहरूले त्यति एन्सर, हाम्रो एन्सर चाहिँ पर्फेक्टली मिलिरहेको छ है, तिमीहरूलाई लागेको होला कि नमिलेको होला, तर त्यहाँ बुकमा भएको अलिक एक स्टेप अझै बढाइदिएको छ, लाइक यसलाई समेसन यताउता कमन समन लिएर होइन, ट्रिग्नोमेट्रीहरू अलिकति यताउता गरेर गरेको छ, फाइनल एन्सर निकालेको छ, तर कुनै प्रब्लम छैन, तिमीहरू गरे पनि हुन्छ नगरे पनि हुन्छ, सिम्पल हुन्छ। ल, सो अब x plus sine 2x छ इन्टु सेक 3x square छ। अब यो लङ हिसाब हुन जान्छ, हेर कति इम्पोर्टेन्ट हिसाब छ यो। सो यसको तिमीले मल्टिप्लिकेसन रुल लगाउँछौ भने x plus sine 2x d by dx sec 3x square, हेर मिस्टेक गर्छु भने भन्नु ल, प्लसको plus sec 3x square d by dx into x plus sine 2x। So यो तिम्रो अहिले के भयो? यो तिम्रो अहिले के भयो? ओके, प्रोडक्ट रुल भयो। अब तिमीहरू यहाँबाट अगाडि बढ हैन। अब कसरी बढ्ने? यो सेम टु सेम हुन्छ, योमा कुनै चेन्जेस आउँदैन है। यो यसको डेरिभेटिभ के हुन्छ? यसको डेरिभेटिभ तिमी डाइरेक्टली गर्दछौ भने पनि हुन्छ, नत्र अब तिमीहरूलाई आउँदैन भने त तिमीहरू स्टेप बाई स्टेप जाऊ हैन। यसको 3x square छ, सो 3x square बनाएको हैन, इन्टु 3x square d by dx हैन, यति गर्यो प्लस सेक 3x square. अब यसको डेरिभेटिभ गर्छौ भने हैन, x plus d by dx sine 2x को डेरिभेटिभ गर। ल, I hope तिमीले बुझेको होला मैले के गरेँ हैन। यो एस यो है, सरी यो 3 हो, बुझ है, यो 3 हो। तिमीहरू बुझ्छौ नि है ह्यान्ड राइटिङमा? अरू कोही केही कुरा प्रब्लम त नहोला, खालि ह्यान्ड राइटिङमा प्रब्लम होला। सो यो कुरा बुझ्छु। अब यहाँ आएर तिम्रो स्टेप, अब last, this is the last and final step. यहाँ आएर अब यसको डेरिभेटिभ तिमीले इजिली लेख्न सक्छौ। सेकको डेरिभेटिभ के हो? सेकको डेरिभेटिभ भन भन, ट्यान, भेरी गुड, सेक र ट्यान हैन। सेक एक्स, एक्स भनेको 3x square into tan 3x square, यो त भइसक्यो है। यो पनि एउटा लेख्दौ, प्लसको प्लस, फेरि सेक 3x square छँदैछ है, डिएक्स यो 1 भयो, 1 प्लस यो के हुन्छ साइन 2x, यहाँ पनि 2x बनाउनु पर्यो है, नत्र डाइरेक्ट लेख्ने भने गधाहरू। यहाँ आएर 2x बनाउने इन्टु 2x बनाउने d2x by dx। मेरो कुरा बुझ्यौ? एक स्टेप फेरि बढ्छ। यहाँ आएर यहाँ 2x थियो, यहाँ पनि 2x बनाएर फेरि गर्ने हो नि, बुझ्यौ नि मेरो कुरा? नत्र फेरि मिस्टेक आलु खाल्ने फेरि हैन।
धेरै जान्ने बन्नु होइन नि, बिस्तारै टुकुर टुकुर गर्ने हो, स्टेप बाई स्टेप गर्दै जाने हो। यो भयो sec 3x square into, most of the स्टुडेन्टले त्यही मिस्टेक गर्ने हो कि एक थोरै थोरै गल्तीहरू छोडिदिने। सो यहाँ हेर, sec 3x square 1 plus यो के हुन्छ साइन, यो त पुरै एउटा फर्मुला हुन्छ। सो यो cos 2x into यो के भन्यो 2 dx by dx भनेको 1 हैन। ल सो यति भएपछि 1 मतलब छैन। अब यति गरेपछि अब तिम्रो एन्सर त यही हो, तिमी यति पनि छोडिदिए मजाले हुन्छ, नो प्रब्लम नो इस्यु। तिमीलाई धेरै सल्युसन गर्न आउँदैन, ठिक छ। अब तिमीलाई आउँदैन भनेपछि तिमी यति छोडिदिनु पर्छ है। प्लस सेक cos 2x यो 2 अगाडि गरिदेऊ इन्टु sec 3x square, यति तिम्रो एन्सर हो। अब यसलाई बढाइ चढाइ गर्छौ भने तिमीहरू गर, like sec 3x square sec 3 square common ल्याऊ यताउता होइन, दुनियाँदारी गर्न सक्छौ, तिमीहरूको हातमा छ त्यो कुराहरू, तिमीहरू गर्छौ भने गर ल है। यो कुरा यतिसम्म हाम्रो काम हुन्छ। त्यसपछि तिमीहरूको तल अब यसलाई एन्सरसम्म लग्ने काम तिमीहरूको भयो है, एन्सरसम्म हामी लगिसकेका छौँ एक्चुअली। ल सो नेक्स्ट क्वेसन हेर, यो भी नम्बर क्वेसन हेर, सेम टु सेम छ फन्डा, same to same multiplication rule, same to same. A भनेको के हो? एपी क्यू कन्स्ट्यान्ट, तिमीलाई त्यति थाहा चाहियो हुनुपर्छ। रेकर्डिङ भइरहेको छ कि छैन? ओके भइरहेको छ। सो I hope तिमीलाई यो क्वेसन पनि गर्न सक्छौ। के हो? D by dx y equal to d by dx ax cube cosec p minus q. So I hope यो क्वेसन तिमीले इजिली बजाउन सक्छौ, प्रडक्ट रुल त हो नि। Okay so easily product rule जसलाई जसलाई थाहा छ हैन, इजिली तिमीहरूले गर्न सक्छौ। हुन त यस्तो यस्तो क्वेसनहरू के गरिराख्नु होइन, तिमीहरूले इजिली गर्न सक्छौ। P minus Q d by dx into के हुन्छ? एएक्स क्युब। फर्मुला थाहा छ हामी कुन लगाएका छौँ? U d by dx v plus v d by dx u, यही फर्मुला हो, फर्मुला यही नै हो। I hope तिमीहरूले फर्मुला याद गरेको होला पहिलेदेखि। कुन फर्मुला थियो? D by dx v के अरे सरी you into भी छ भने u d by dx v plus v d by dx u. So यो तिम्रो फर्मुला थियो, मल्टिप्लिकेसन फर्मुला। I hope तिमीहरूलाई याद छ। ल सो अब यो फर्मुला लगाएर तिमी अगाडि बढ है। I hope तिमीहरूले अगाडि बढ्न सक्छौ। मैले यतिसम्म गरिदिएँ है, यतिसम्म गरिदिएँ। अब यसपछि तिम्रो काम हुन्छ। ल जसले जसले यसलाई सल्भ गर्छ त्यसलाई 5 रुपियाँको गिफ्ट मेरो तर्फबाट। सो I hope तिमीहरूले गर्न सक्छौ इजिली। तिमीहरूलाई त्यही 6वटा फर्मुला थाहा हुनु पर्यो, त्यो 6वटा formula sine, cos, tan, cot, sec र कसिकको होइन। सो यो कुराहरू थाहा छ भने इजिली तिमीले कुनै पनि हिसाब गर्न सक्छौ। यो एकदम इजी छ है, मेन प्रब्लम कहीँ कहीँ आउँदैन तिमीलाई। अब यसको हेर, यो पनि हुन त इजी नै छ, तर यसको अलिकति म गरिदिउँ है। हिन्ट दिए पनि अब हेर, मैले त खासै अब हिन्ट दिए पनि छोडिदिए पनि पुग्छ, तर किन छोड्नु होइन, लाइक मोस्ट अफ the हिसाब त म गराइदिइरहेको छु होइन, एउटा दुइटा आफूले पनि गर्न प्रयास गर न होइन। अब हेर, 1 by root under x d by dx root under sine root under x plus यहाँ हेर sine root under x into d by dx into x 1 by, ठिक छ। यति हो कहानी, यति नै हो। अब तिमीहरूले इजिली गर्न सक्छौ हिसाबहरू। 1 बाई रुट अन्डर एक्सलाई तिमीले केही गर्न मिल्दैन। अब यसलाई डेरिभेटिभ खोज्छौ भने के हुन्छ यसको डेरिभेटिभ? रुट अन्डर एक्स छ त यहाँ पनि एक्स बनाउनु पर्यो, यहाँ पनि रुट अन्डर एक्स गरेर डिएक्स बनाउनु पर्यो होइन। अनि बल्ल अब फर्मुला लाउनु मिल्छ तिमीले। त्यसपछि यहाँ तिमीले यसलाई केही गर्ने होइन। अब यसलाई तिमीले के गर्न सक्छौ? यसलाई डी बाई डिएक्स होइन, यो त तिम्रो के हो? यो त तिम्रो लाइक 1 बाई 2 हो, एक्सको पावर माइनस 1 बाई 2 हो होइन। सो अब यसको डेरिभेटिभ तिमीले गर्नुपर्ने हुन्छ। यहाँ हेर, 1 बाई रुट अन्डर एक्सलाई केही गर्नु मिल्ने। अब यो भनेको के हो? यो त साइनको डेरिभेटिभ के हो? कस होइन। So cos root under x लेख्छौ। अब यसको डेरिभेटिभ गर, यसको डेरिभेटिभ गर्छौ भने पावर हो, किनकि तिम्रो यो भनेको के हो? 1 बाई 2 हो होइन। यसको माथि के हुन्छ? पावरमा 1 बाई 2 हुन्छ। सो 1 बाई 2 अगाडि गयो एक्स, फेरि 1 बाई 2 माइनस 1 होइन। 1 बाई 2 माइनस 1 भनेको के हो? म पहिले पनि यो कुराहरू गरिसकेको छु। So I can directly write के हुन्छ? 1 बाई 2 माइनस 1 भनेको माइनस 1 बाई 2 हुन्छ होइन, इजिली होइन। अब प्लसको प्लस साइन, यहाँ आएर साइन रुट अन्डर एक्स भयो। अब यसको डेरिभेटिभ के हुन्छ? माइनस 1 बाई 2 होइन, x minus 1 by 2 minus 1 होइन, माइनस 1 बाई 2 माइनस 1 भनेको कति हुन्छ? इजिली हामीले क्यालकुलेटरबाट झिकिहाल्यौँ होइन, कति हुन्छ? तिमीहरू आफै निकाल न। 1 बाई 2 माइनस 1 होइन, कति हुन्छ? माइनस यसको ठाउँमा के हुन्छ? यसको ठाउँमा एकैछिन ल, यसको ठाउँमा कति हुन्छ? 3 बाई 2 हुन्छ हैन, 3 बाई 2 हुन्छ। अब यहाँ हेर्दै जाऊ हैन, so 1 by root under x cos तिम्रो एन्सर आउँछ है। अब एक्स 1 बाई 2 लाई अगाडि गरिदिन्छौ भने यो 2 अगाडि गयो हैन। अनि यो भनेको के हो? यो त तल जान्छ, तल जान्छ र यो रुट अन्डर एक्स बनाउँछ भनेको त 1 बाई रुट अन्डर एक्स बन्छ plus sine root under x 1 minus छ, माइनस प्लस के हुन्छ? माइनस हुन्छ र 1 बाई 2 छ भने 1 बाई 2 हैन। र यो तल गएर के हुन्छ? X 3 by 2, 3 by 2 भनेको के हो? तिमीहरूले 3 बाई 2 लेखे पनि फरक पर्दैन। ओके, सो यति नै तिम्रो एन्सर हो। यसलाई अझै ब्युटिफुल फर्ममा लेख्छौ भने यो रुट अन्डर यो रुट अन्डर मल्टिप्लाई हुन्छ भने 2 रुट अन्डर एक्स स्क्वायर हुन्छ र काटिन्छ भनेको अर्थ तल के बच्यो? 2 x into cos root under x minus sine, अब साइन भन्दा नि अगाडि लेख्दै 1 by 2 x 3 by 2 into sine root under x। तिम्रो एन्सर यही नै छ 5 नम्बरको हैन। ल एकचोटि चेक गरिहालौँ। 5 नम्बरको एन्सर तिम्रो छ 5 हो कि 6 हो? 6 हो कि 1 by 2। Okay, that's cool. So तिम्रो answer perfect. So I hope तिमीहरूले बुझिरह होला हैन। सो यस्तो सिम्पल सिम्पल कमन कमन हिसाबहरू छ कि केही कुरै छैन, एकदम इजी इजी हिसाबहरू छ। ल अर्को गर त, यो क्वेसन गर्न सक्छौ। अब योमा के रुल छ ल भन, योमा कुन रुल तिमी लगाउँछौ? योमा तिमी कुन रुल युज गर्छौ मलाई यति भनिदेऊ ल। भेरी गुड, एक दुईजनाले बोल्यो डिभिजिबल रुल। अब डिभिजिबल रुलको भए तिमीलाई फर्मुला थाहा हुनुपर्छ हैन। डिएक्स र u by v, suppose u by v छ भने तिमीलाई फर्मुला के थाहा छ भन भन, यु भन भन, एक दुईजना भन। Okay, u dv by dx minus के हुन्छ? माइनस के हुन्छ? माइनस यु, यु हो कि भी हो? भी, मेरो यस्तो भी हुन्छ है, v, sorry, u dv by dx minus v du by dx divide by v square, यो हाम्रो फर्मुला हुन्छ है। यहाँ यु है, यो यु र भी मेरो सेम सेम छ। तिमीलाई फर्मुला त थाहा छ सायद, मैले लेखाइदिएको छु, एकचोटि कपी पल्टाएर हेरेर पनि हुन्छ है, बुझ्यौ? भी डी उल्टो लेखिदिएँ कि हो, मैले उल्टो लेखिदिएको छु है मैले, v du by dx minus है u dv by dx v square। ल यो फर्मुला है एक्चुअली। सो एकचोटि बुक पल्टाएर हेर है, यी फर्मुला मैले रङ लेखेको छु कि राइट लेखेको छु मलाई थाहा छ, तर राइट नै छ। Okay, this is right. Okay ल, सो यो तिम्रो फर्मुला, यो फर्मुला तिमीले युज गर्नु छ। भी अगाडि है, फेरि d v du minus u dv by तल है भी स्क्वायर, यो याद हुनुपर्छ है। ल अब यो फर्मुला युज गरेर हामीले यो क्वेसन गर्नु छ। माथिको के छ? माथिको यु छ, तलको भी छ हैन। सो अब हेर d by dx हैन, x square minus 1 by cos 4x हैन, cos 4x एउटै ब्राकेटमा लेखौँ न, cos 4x। So यसलाई तिमीले गर्नु छ भने तिमीले के गर्न सक्छौ? फर्स्टमा भी, भी कुन हो? Cos 4x d by dx, u के छ? U भनेको x square minus 1 है, माइनसको माइनस, u भनेको के छ? U भनेको तिम्रो x square minus 1 d by dx, v भनेको के हो? Cos 4x divide by cos 4x। ठिक छ, यति गर्न सक्छौ। फर्मुला लगाउने हो, होल स्क्वायर है, फेरि होल स्क्वायर बिर्स्ने होइन नि। ल यति गर्न सक्छौ है। अब तिमीहरूले के गर्ने, यहाँ कस जे छ त्यही रुल बस लगाउँदै जाऊ है। अब यसको डेरिभेटिभ निकाल, यसको डेरिभेटिभ के हुन्छ? 2x minus 0 minus, अब यसको केही निकाल्नै पर्दैन, माइनस 1। यसको डेरिभेटिभ के हुन्छ? यसको डेरिभेटिभमा एक स्टेप अघि गर्नुपर्ने हुन्छ। cos 4x छ, तल 4x छ भने तल 4x बनाऊ, d 4x बनाऊ र dx हुन्छ हैन। र तल जे छ त्यही, तल के छ? cos 4x को होल स्क्वायर। ल अब हेर, cos 4x र 2x बाँकी छ, 2x अगाडि लेखिदेऊ, माइनस x square minus 1 छ। र यसको एन्सर निकाल कति हुन्छ? cos को डेरिभेटिभ के हुन्छ? साइन हैन, cos को डेरिभेटिभ माइनस साइन, सरी है। So minus sine, minus sine 4x into यसको के हुन्छ? 4 dx by dx, dx by dx भनेको 1 हुन्छ। सो यसलाई हटाइदियो, डाइरेक्टली 4 लेखिदियो। सो यो 4 लाई पनि तिमी अगाडि पारिदेऊ ल, 4 sin 4x। ल सो अब यहाँ हेर, 2x, यो 4 भनेको यस्तो मल्टिप्लिकेसन फर्ममा छ है। यहाँ 2 sin cos 4x minus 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 plus x square minus 1 sin 4x। So this is your answer, ठिक छ। सो यही नै तिम्रो एन्सर छ। सो एकचोटि चेकआउट गरिहालौँ एन्सर है, हाम्रो बुकमा के छ। ओके, तलको भ्यालु फेरि छोड्ने होइन नि, तिमीहरूले तलको छोडेको छौ, यहाँ तलको छोड्ने होइन, तलको भेरी भेरी इम्पोर्टेन्ट कुरा हामी छोडिदिएको छौँ। cos 4x को होल स्क्वायर, यो हाम्रो एन्सर हुन्छ है। अब हेर, तलको हामीले छोड्नु हुँदैन। 2x cos 4x plus yes, so x square yes, हामीले एउटा 4 छोड्या हो। ल हेर, यो 4, यो कुन्नाको 4 चाहिँ छोडिदिया हो, 4 अगाडि लेख्दौ न है। ल 4 को 4, कहिले कहिले यस्तो मिस्टेक हुन्छ। ओके, चान्सो मिस्टेकहरू हो, खालि मिस्टेक होइन, यसलाई इरोर भन्छ है। मिस्टेक भनेको त अजब गजब कुरा हुने हो, एकदम पुरै नै हो। ओके ल, सो यो क्वेसनको एन्सर हो। सो एउटा लास्ट क्वेसन हेरिहालौँ। लास्ट क्वेसन पनि same to same divisible rule छ। सो I hope तिमीहरूले ट्राई गर्छौ, you will try this question first, then I will do है। ल, दुई लाइन अङ्ग्रेजीमा पनि मैले बजाइदिएँ। अब तिमीहरू चाँडो चाँडो गरिहाल, एकदम धेरै नै राति भइसकेको छ। अब राति के बिहान भइसकेको छ। चाँडो, एकदम फास्ट, एकदम फास्ट है, एकदम फास्ट गरिहाल, चाँडो चाँडो। हे दुईजना लट्ठु नामहरूले मलाई ठाँटिरहेछ, ठटरी के अब तिमीहरूलाई थाहा हुन्छ बिस्तारै बिस्तारै, इक्जाममा पनि रोहन दाइले गरिदिन्छ है। अरे रिसाएको होइन, माया गरेको तिमीहरूलाई, माया। ल चाँडो भयो, ट। ल एक दुईजनाले गर्यो, एक दुईजनाले हेर्दै बसिरहेछ। माया यसै मर्छु कि यहाँ हेर, अब डिभिजिबल रुल आउनु छ, सेम फर्मुला हो, अघिकै फर्मुला हो। पहिला फर्स्टमा के लेख्ने, भी, भी के छ, भी तल है, एएक्स माइनस बी, त्यसपछि यु, यु के छ, सेक एनएक्स, एन भनेको नम्बर 1 2 3 4 5 होइन, by dx minus sec nx d by dx। र ए यहाँ ध्यान देऊ, ध्यान दिँदैन गधाहरू, यहाँ डिभाइड बाई के हो, भी स्क्वायर होइन, भनेको अर्थ स्क्वायर। यति गर्न सक्छौ। अरे क्यों नहीं बच्चे, सो यति गर्न सक्छौ भने त तिमीहरूले कुनै पनि हिसाब तोडफोड जोड गर्न सक्छौ। ल गर। सो यसको लागि अब हेर, d sec nx divide by dnx लेखिदेऊ, dnx divide by dx लेखिदेऊ, यसको लागि भयो। अब माइनस माइनस सेकको सेक एनएक्स भयो एनएक्स। अब यसको लागि डेरिभेटिभ के हुन्छ, यसको डेरिभेटिभ तिम्रो के हुन्छ, ए मात्र हुन्छ हैन, ए मात्र हुन्छ, बाँकी सबै कन्स्ट्यान्टहरू छ उठ्यो। ओके ल, divide by ax minus b को होल स्क्वायर। अब यहाँ हेर, ax minus b यसको डेरिभेटिभ के हुन्छ, सेक को डेरिभेटिभ के हुन्छ, sec into tan, very sec nx into tan nx है। अब n constant छ, n अगाडि गइसक्यो है। अब dx by dx भनेको 1 भयो, minus sec nx into a, a भनेको अगाडि लेख्नु ल, डिभाइड बाई एन्सर आइसक्यो, बाँकी तिम्रो एन्सर। कति इजी छ भने यो फेरि यो रुलहरू आएन भने पछि फेरि गाह्रो हुन्छ नि फेरि स्टेप गर्दाखेरि, यो कुरा बुझिरहेको है, यो स्टेपहरू तिमीहरूलाई आउनुपर्छ है। सो अब लास्टमा फाइनली हामीले लेख्दाखेरि अलिकति मिलाएर चट्ट मिलाएर एन्सर लेख्यो भने टिचरहरूलाई चेक गर्नको लागि सजिलो हुन्छ, त्यति हो, त्योभन्दा बढी केही नै होइन। अनि एनएक्स भयो, यो एनलाई अगाडि पार्दा कुनै प्रब्लम हुँदैन, माइनस ए सेक एनएक्स, यति हो कहानी हाम्रो फिनिस्ड भइसक्यो। सो ल, सो I hope तिमीहरूको एन्सर यस चकाचक चार चाँद लागेको छ एन्सरमा। Okay okay, we haven't forget anything. ओ ल, सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा। सो नेक्स्ट पार्टको लागि वेट गर्नु पर्दैन, नेक्स्ट पार्ट पनि अपलोड भइसकेको छ, गएर एकचोटि चेकआउट गर्नुहोस्। अब डेरिभेटिभको लास्टतिर हामी जान्छौँ अब हैन, अब 4 पछि 5 6 7 गर्दै जान्छौँ। तर 5 र 6 जुन पोर्सन 15 र 16 को जुन लेक्चर हुन्छ, 15 र 16 लेक्चर, त्यो पुरै ट्रिग्नोमेट्री बेस्ड हुन्छ है। सो ट्रिग्नोमेट्री अलिकति बलियो बनाएर हो, नत्र भए म भन्दिनँ बलियो बनाएर हो, जस्ट तिमी साइडमा पुरै फर्मुला जति पनि अहिलेसम्म तिमीले पढेको फर्मुलाहरू छ ट्रिग्नोमेट्रीको, सबै एउटा साइडमा राख, किनकि 5, 15 र 16मा विदाउट ट्रिग्नोमेट्री तिमी एक स्टेप पनि हिँड्न सक्दैनौ। सो फर्मुला चाहिँ लेखेर भए पनि साइडमा राख, किनकि यो मेरो काम होइन, तिम्रो काम हो घोक्ने। तिमी घोक नघोक, तर साइडमा राख्यो भने मलाई बुझाउन इजी हुन्छ, त्यति हो। किनकि म डाइरेक्टली यहाँ फर्मुला लेख्छु, म भन्छु फर्मुला हेर, त्यहाँ तिमीहरू ठ्याक्कै फर्मुला हेर्छौ, ठिक छ? सो 15 र 16 लेक्चर त्यही बेस्ड हुनेछ, फर्मुला बेस्ड हुनेछ, ट्रिग्नोमेट्री बेस्ड हुनेछ। फर्मुला याद छ भने, ट्रिग्नोमेट्री थाहा छ भने you will be able to solve the question. So आजको लागि यति नै। Good night, bye bye.